भन्छ माझीकुना बेगनास तालको।
करकुटामा जाने बाटो हो।
यहाँबाट कर्कुटा जाने, लमजुङ जाने बाटो। मन परेको मान्छेको कहाँ त त्यो जराबाट पानी आउने ठाउँ। यहाँ रोक छ एकछिन। पाताल है, रुखपाताल हो यो। यहाँ त भाइरल के अरे पानी, एउटा पानी आउँछ भन्दै पोहोरतिर के टिकटकमा एकदम भाइरल भएको ठाउँ हो कि।
रुखबाट पानी आउने ठाउँ न त्यस्तो बनायो।
रुखको जराबाट पानी आउँछ भनेर बर्बाद थियो त है। पुरा टर्निङ टर्निङ छ यहाँ, डर लाग्ने। सावधान हती दुर्घटना घटी भन्ने ठाउँ हो कि हो। नेपाल सरकारले बनाएको अहिले 2 वर्ष जस्तो भयो होला यो बाटो बनाएको।
टाढा नै बस्छ। ओइ, आफ्नो साइडमा हेर्नु।
मासु बोकेर आएर चाहिँ त अलिकति आफ्नो साइड छोड्नु बित्तिकै झ्याप झ्याप आउँछ कि।
आइहाल्छ। त्यसो भएको अनि
काली चढौला
निस्केको।
जल्दी कहाँ हो यार, ओभर ट्र्याक गरेर आउने, पुरा ओभरटेक गरेर आएको यार, तिनवटा भयो लाइन लाइनमा केटाहरू। जेनजी पार्टीले गर्नु गर्छ क्या फेरि यार, जेनजी पार्टीले। हामी चाहिँ अब लगभग बेगनास तालको नजिक नजिक आइपुगेको अवस्था छ गाइज होइन। कि यस्तो आउँछ कि ट्याक्क लगाएर हल्का ब्रेक हान्नु बित्तिकै झ्याप रोकिन्छ फेरि। झ्याप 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 आउँछ त। हल्का हर्न हानिदिनु पऱ्यो टर्निङमा।
कस्तो घुर्ती छ र अनि।
मान्छेको अन्धा घुम्छ है, अन्धा घुम्छ, बन्द गर त। ल अब चाहिँ हामी चाहिँ बेगनासको ओह्रालोमा आइपुग्यो गाइज है। यहाँदेखि चाहिँ अब चाहिँ केही अगाडि गएपछि बेगनास तालमा आइपुगिन्छ। बाटो फेरि कहाँ हो, लौरो देखेर एउटा हातमा छाता एउटा हातमा लौरो ठ्याक्क ठ्याक ठ्याक ठ्याक। यो बाटो चाहिँ बाटोको अवस्था भन्नुपर्दाखेरि चाहिँ म 3 वर्ष अगाडि पर्पुटा जाने क्रममा एकदमै थर्ड क्लास थियो बाटो, पुरा अफरोड थियो, धुलो धुवाँ ढुङ्गाहरूको लथालिङ्गै, एकदमै कता हाल्ने टायर कहाँ ड्राइभ गर्ने एकदमै मुस्किल थियो। तर अहिले चाहिँ एकदम सलल बग्ने बनाएको रहेछ। ल जसले पनि बनाए बाटो उहाँहरूलाई चाहिँ एकदम मोरी मोरी भकारीको भकारी धन्यवाद दिन चाहन्छु म। यस्तै प्रकारले अगाडिको बाटोहरू पनि जहाँ आज हामी आइयौँ त्यो बाटो पनि अवस्था त्यस्तै छ 3-4 वर्ष अगाडिको जस्तो। त्यो बाटोलाई पनि म अब धेरै होइन, 1 वर्ष पछाडि फेरि आउँछु त्यहाँनिर। बाटोको अवस्था यस्तै भएको म देख्न चाहन्छु है। ल बाटो चाहिँ एकदमै चकचकचक भएर चाहिँ अन्त सिल पारामा यस्तो भयो भने चाहिँ ड्राइभ गर्नु चाहिँ सजिलो हुन्छ, मजा लाग्छ घुम्न पनि। तर घच्चा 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 योभन्दा त बरु त्यो गाउँतिर बाटो राम्रो हुन्छ। ओ my God, ठ्याक्कै अहिलेको सुन्दै फेरि हर्न छैन केही छैन, बस टर्निङमा यहाँ। ल हामीले बिल्कुल अब एकदम फाइनल्ली बेगनास तालको बस पार्कमा आइपुग्यो। यो हो चाहिँ यहाँबाट कहाँ जान्छ, लमजुङ जाने बस पार्क हो यो बेगनास तालको।
अगाडि ल्याइदिने दाइले क्या। यहाँबाट राइट गयो भने चाहिँ हामी चाहिँ अब चाहिँ बेगनास तालतिर गइयो है। यो चाहिँ हो बेगनास तालको मिनी मार्केट, माछा किन्ने ठाउँ। ल ल ल, छोडो जानु, छोडो छोडो छोडो। ओहो, नानीलाई फेरि आफ्नो मम्मीले के मागेको होला, नकिन्दै रिसाएर ओ झुन्डाएर हिँड्ने नानीले है। घुम्न आउनेको लहरको चाहिँ चलिरहेको छ। यहाँ माछा चाहिँ किन्ने ठाउँ हो यो। माछा पालन गर्ने, एउटा तालको माछा भन्ने, यहाँ चाहिँ बेच्ने। तपाईँहरूलाई माछा चाहिन्छ भने चाहिँ बेगनास तालको माछा यहाँ टक्क पाइन्छ। माछा बेचिरहेको धमाधम। यहाँ पनि माछा किन्ने। ल यहाँलाई हार्दिक स्वागत छ अरे। ल बेगनास तालमा हार्दिक स्वागत छ भने चाहिँ अब धन्यवाद भनिदिने होला फेरि है। ल के के चाहिन्छ यहाँ भाइ? बच्चा खेलाउन यताबाट टोपी सोपी यो पुरा बच्चाहरूलाई सानो सानो बाबुहरू छ भने गन पनि रहेछ अझै।
माछा पोलेको पनि पाइन्छ।
पार्किङ गर्ने ठाउँ पनि छैन त यहाँ।
कहाँ हो पार्किङ गर्ने?
यहाँ चाहिँ पार्किङ गरेर अब चाहिँ टक्क लगाएर बेगनास तालतिर गइन्छ। बेगनास ताल त यस्तो छ है। यो चाहिँ बेगनास तालको फुट वे हो, पाथ वे, फुट वे पाथ way. यहाँबाट चाहिँ यस्तो छ अवस्था अहिलेको है। यो हो चाहिँ बेगनास ताल है। ल गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले बोटिङ सिस्टम, बोटिङ अगाडिबाट यताबाट यता जाऊँ न पहिला। ल हेर अघि।
मैले खाइदियो भए खाइदियो भने मिठो भयो है।
ए ल, यो चाहिँ बेगनास तालको यता चाहिँ यस्तो छ घुम्ने ठाउँ है। चट्ट मिलाएर चाहिँ बच्चाहरू माछा। कहाँबाट आएको यति राम्रो नानीहरू? हँ, कहाँबाट आएको?
हजुर।
सेतो ड्रेस लगाएर हिँड्ने त केटाहरू। ए ओहो, आरामसे आरामसे आराम नगर्नु न। कोरियन मान्छेले लिएर जानु लागेको रहेछ फेरि दाइ चाहिँ धन्दै नपल्टेको फेरि यार।
झ्याउ लाग्छ।
झ्याउ लाग्छ मलाई नि बोटिङमा चढ्दा चढ्दा चढ्दा
आफ्नो चाहिँ सामानहरू जतन गर्नु त।
झ्याउ लाग्छ मलाई त, झ्याउ लाग्छ। टक्क लगाएर यो बेगनास तालको यो चाहिँ यहाँदेखि चाहिँ हेर्न सकिन्छ है, देख्न सकिन्छ। तालवाला इलाका यो है। यो बारमा मेरो एउटा टिकटक भाइरल भएको थियो त यार, यो बारमा हिँडेर के।
जम्मै पानीपुरी भुटाले। आउँछ अब मान्छे, आँखा त मान्छे यत्रो। पानी व्यापारी भयो नि त एकै ठाउँमा बसेर त।
यस्तो दामी ठाउँ छ ल है, तपाईँहरू चाहिँ घुम्न आउन सक्नुहुनेछ है।
ल आन्टी, अहिले ओ भग्यान्टी म बेच्न परेको कटन क्यान्डी अब।
जर है कस्तो लागेको छ यता घुम्न आएको?
ए कटन क्यान्डी आयो, कटन क्यान्डी, कटन क्यान्डी।
हामी त पानी पारी आएको नि त, त्यो बाटो होइन हो, त्यही बाटो आएको
कता कता आएको बताउ त? हो त्यो माथिमा त डाँडामा त यता त यता यो है
यो भन्दा भन्दै ठ्याक्कै आयो।